हुन त नेपालमा 143वटा रजिस्टर्ड पोलिटिकल पार्टिज छन्, तर त्यसबाट मैले के बुझेको छु भने यो कमिङ इलेक्सनमा सिक्सवटा मेजर पोलिटिकल पार्टिजहरू छन् जसलाई हामीले फलो गर्नु पर्ला और हेर्नु पर्ला को के हो भनेर। सो यो भिडियोमा let's see यो छवटा पोलिटिकल पार्टिज को हो र त्यसको फेस को हो। र सबैभन्दा पहिला नेपाली कङ्ग्रेस। यो एउटा नै पोलिटिकल पार्टी थियो, तर रिसेन्टली हामीले हेऱ्यौँ, यो छुटेर दुईवटा बनेको छ। एउटा जसको फेस गगन थापा हो र अर्को जसको फेस शेरबहादुर देउबा हो। बट इलेक्सन कमिसनले चाहिँ गगन थापाको जुन पार्टी छ त्यसलाई चाहिँ भ्यालिडेट गरेको छ। सेकेन्ड पोलिटिकल पार्टी एमाले हो र त्यसको चाहिँ पोलिटिकल फेस केपी शर्मा ओली हो। थर्ड पोलिटिकल पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो र अर you can से माओवादी, र त्यो पोलिटिकल पार्टीको हाम्रो फेस चाहिँ प्रचण्ड हो। फोर्थ मेजर पोलिटिकल पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसको फेस चाहिँ रवि लामिछाने एन्ड बालेन हुन गएका छन्। फिफ्थ मेजर पोलिटिकल पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो र यसको फेस चाहिँ कुलमान घिसिङ हुन्। सिक्स्थ मेजर पोलिटिकल पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो र यसको फेस चाहिँ राजेन्द्र लिङ्गदेन हुन्। These were the major political party जुन मैले आइडेन्टिफाई गरेको छु। मैले कुनै मिस गरेको छु भने please let me know in the comment section. र तपाईँलाई के लाग्छ, के हुनेवाला छ नेपालमा यो इलेक्सनमा, which party are you rooting for? Let me know in the comment section.